दर्शकवृन्द, दाङमा श्रीमतीले श्रीमानको विभत्स हत्या गरेको घटना सार्वजनिक भएको छ।
घोप्टे परेको थियो, पुरै शरीरैभरि खुनै खुन लटपटेको थियो।
दशै टिकाको 2 दिन पछाडि दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 1 को खोलीगाउँ निवासी माया चौधरीले आफ्नै श्रीमान 64 वर्षीय ढालबहादुर चौधरीलाई विभत्स ढङ्गले हत्या गरेको सूचना बाहिर आएको छ।
बचाओ बचाओ भन्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, हामीले तानेर छुट्याएर लग्थ्यौँ। त्यो हिजोको राति त केही आवाजै आएन, केही पनि थाहा छैन हामीलाई। एकैचोटि बिहान 5:30 बजे बुहारी बोलाउन जानुभयो र हेर्न आउने बेला त्यस्तो अवस्थामा देख्यौँ।
दर्शकवृन्द, स्थानीय बासिन्दाका अनुसार माया चौधरीलाई पहिले मृतक ढालबहादुरले अत्याधिक मात्रामा मदिरा सेवन गरी निकै नै तनाव र टर्चर दिने गर्थे। त्यही टर्चर र तनावका कारण उनी घर छोडेर छिमेकीको घरमा बास बस्नुसम्म परेको स्थितिका बारेमा समेत स्थानीयहरू यसो बताउँछन्।
अङ्कलले पिटिरहनुहुन्थ्यो कि पहिले पनि एकचोटि हातमा हानेर हात भाँचिदिनु भएको थियो। अनि छोरीहरू आएर हस्पिटल लग्नु भएको थियो। सधैँ झगडा गरिरहन्छ, सधैँ यस्तै गरिरहन्छ, बड्डो राम्रो मनले सुत्न बस्न खान पाइएन। यो उमेरमा आएर पनि दशैँ भित्र्या छ, हेर तिम्रो घरमा बास बस्न परेको छ भन्दै रुँदै गर्नुभएको थियो।
दसैँको दिन पनि त्यही बस्नुभयो।
दसैँको दिन बस्नु भएन, दसैँदेखि 3 दिन अगाडि लगातार बस्नुभएको थियो।
दर्शकवृन्द, अहिले हामी घोराई उपमहानगरपालिका वडा नम्बर 1 को पनि खोली गाउँमा छौँ। गैराती मात्रै अत्यन्तै दुःखद घटना घटेको छ। श्रीमतीले श्रीमानको हत्या गरेको एउटा सूचना बाहिर आएको छ र यति बेला हामी घटनास्थलमा छौँ। यो घटना भएको घर हो र केही आसपासका छिमेकीहरू, आफन्तीहरू पनि हुनुहुन्छ। यो घटना खास गरी कति बेला घट्यो र घटिसके पछाडि यहाँ आउनुभएका केही स्थानीयहरू के बताउनुहुन्छ? हजुरको नाम चाहिँ के हो?
मेरो नाम फकुलाल चौधरी हो।
यो घटना खास गरी भएको चाहिँ के रहेछ? श्रीमानले श्रीमती,
श्रीमतीले श्रीमानलाई हानेको,
हजुर, मतलब मार्नु नै भयो भन्नु पर्यो।
मार्नु नै भयो। अब
तपाईँले कति बेला जानकारी पाउनुभयो, के जानकारी पाउनुभयो र यहाँ आउँदाखेरिको अवस्था के थियो भनिदिनुहोस् त।
म त 6:30 बजेपट्टि थाहा पाएँ। त्यसपछि आउने बेला प्रहरीहरू आइपुग्नु भएको थियो। उहाँहरूलाई सबैलाई खारखेर कुराकानी गरिरहनु भएको थियो र हामीले हेर्ने बेला बडा विभत्स तरिकाले हानेर घोप्टे परेर त्यो जुन ढालबहादुर चौधरी हाम्रो दाई त्यो चाहिँ नि ढल्नु भएको थियो है। कोठाभित्र हामीले बाहिरबाट मात्रै हेरेको हो।
हजुर,
अनि पुलिसहरूले पछि फेरि जिपर्काबाट आउनुभयो, उहाँहरूलाई अनि गएर पोस्टमार्टमको निमित्त उहाँलाई चाहिँ नि लगेर जानुभएको छ। अहिले
प्रहरी आइसकेको थियो तपाईँ आउँदाखेरि चाहिँ यहाँ?
म आउने बेला हाम्रो यहीँकै बिटको प्रहरी आइसकेको थियो, रामपुरको प्रहरीको
जो मृतकको नाम चाहिँ ढालबहादुर चौधरी, कति वर्षको लगभग उहाँ चाहिँ?
चौधरी हो। अन्दाजी 62, 64,
64 वर्ष।
62, 64 त्यस।
जो हत्यामा संलग्न भनेर अहिले प्रहरी समक्ष जानुभएको छ, उहाँको श्रीमती, आफ्नै श्रीमती, के नाम हो उहाँको चाहिँ?
श्रीमती, आफ्नै श्रीमती। ए श्रीमतीको भरि मलाई थाहा छैन है, माया चौधरी।
माया चौधरी। यो के रहेछ विषय? पहिले पनि यस्तो विवादहरू भइरहने हो कि?
यो भइरहन्थ्यो यो घरमा, यो समाजलाई पनि थाहा छ।
हजुर।
पहिले पहिले पनि यसो आयो भनेपछि दाइले अलिकति जाँड रक्सी खाने बढी मात्रामा, अनि यहाँ चाहिँ नि कलह त भइरहन्थ्यो घरमा उनीहरू।
त्यो दिन साँझ यहाँ आसपासका मानिसहरूले केही घटना भयो कि भन्ने सुन्नुभयो छ अथवा भएन?
त्यो भरि मलाई पनि थाहा भएन, मलाई त्यसरी त थाहा भएन।
बिहान मात्रै कसरी थाहा भएछ अङ्कल यो चाहिँ घटना?
बिहानै एक्कासी सुनियो, पुलिसहरू आउन थालेपछि के भयो के भयो भन्ने बेला एकजना त्यहाँ माइला माइला छन्, उहाँले यस्तो यस्तो भएको छ अरे काका जाम भनेपछि जाम त भनेर आउँ म
आउँदाखेरि चाहिँ उहाँ चाहिँ ढली नै राख्नु भएको थियो।
ढलिराख्नु भएको थियो घोप्टेर।
टाउको चोट चाहिँ कहाँ थियो?
चोट मैले देखिनँ सर, हामी सबै बाहिरबाट हेरे आयौँ, त्यो झ्यालबाट, भित्रबाट हेरे होइन।
तर उहाँसँग केही प्राण, केही साहस केही थिएन, हत्या नै भइसकेको अवस्थामा थियो।
थिएन थिएन थिएन, भइसकेको थियो।
केही प्रहार गरेको केही औजारहरू प्रहरीले यहाँबाट लगेर गयो अथवा?
केही त्यस्तो त केही पनि देखेन। उहाँ भाउजूले जो आफै स्वयं मैले लाइटले हिर्काएकै हुँ भन्नुभयो।
ए, तपाईँ छिमेकी पनि हुनुहुन्छ खास गरी त होइन? जो मृतकको घर र हजुरको घर नजिक पनि रहेछ।
हजुर, म छिमेकी हो, एकदमै नजिकै छ।
जस्तो उहाँहरूको बारेमा जो तपाईँले चाहिँ कति बेला घटना भएको थाहा पाउनुभयो?
मैले यो घटना सबभन्दा पहिले देख्ने म 5:30 बजे यहाँको कान्छी बुहारी बोलाउन जानुभएको थियो, त्यही मृतकको कान्छी बुहारी।
हजुर। हजुर।
त्यहाँले भन्नुभयो मेरो बुवाको यहाँ टाउकोदेखि खुन आछ, हेर्न हिँड्नुहोस् त दिदी भन्नुभयो। अनि आयौँ, ड्युटी भएर सँगसँगै आयौँ। आएपछि त्यो यस्तो घोप्टे परेको अवस्थामा हुनुहुन्थ्यो। मैले बोलाएँ, अङ्कल अङ्कल भने, बोल्नु भएन। अनि त्यसपछि उताको घरको फेरि जेठो छोरा बुहारीलाई बोलाउन गएँ। बोलाएर त्यहाँ आउनुभयो। आएपछि फेरि यो घरको फेरि त्यहाँको मृतकको भाइको घर हो यो।
हजुर।
यो घरमा फेरि बोलाउन गएँ, त्यहाँबाट पनि आएर हेर्नुभयो। अनि यो मृत्यु भइसकेको छ भन्नुभयो। अनि मैले फेरि यो उसको गाउँको अध्यक्ष हुनुहुन्छ कि त्यहाँलाई बोलाएँ फोन गरेर, त्यहाँ आउनुभयो। त्यहाँ आएपछि फेरि अर्को गाउँको एकजना हुनुहुन्छ दाइ, त्यो खत्री दाइ, त्यहाँलाई बोलाउनु भयो। अनि त्यहाँहरूले सबैले फेरि हामीसित त त्यो पुलिसहरूको नम्बर थिएन, त्यहाँहरूले बोलाउनु भयो। बोलाएर हेर्नुभयो त्यहाँहरूले, अनि लग्नुभयो। आन्टी, त्यो यहाँको आन्टी भन्छु मैले, त्यहाँ घरमा हुनुहुन्थेन।
हजुर।
साँझ चाहिँ निस्किनु भयो अरे, 9 बजेतिर जानुभयो भन्छन् सानो नानीले। अरू हामीलाई केही पनि थाहा छैन। सधैँभरि झगडा भइरहन्थ्यो। अनि 3-4 दिन दसैँभन्दा 3-4 दिन अघि त बस्न जानुहुन्थ्यो वहीँ सुत्न हाम्रो घरमा।
तपाईँको घरमा पनि जानुहुन्थ्यो? त्यो चाहिँ कस्तो झगडा भएर जानुभएको?
हजुर, सधैँ झगडा हुन्छ, बड्डो रक्सी खाएर सुत्न दिन्न, म यहीँ सुत्छु भन्न जानुहुन्थ्यो। अनि सुत्नुहुन्थ्यो। अर्को दिन बिहानै उठेर आउनुहुन्थ्यो, घरको काम गर्नुहुन्थ्यो। म पनि अब छिमेकी बुढी हुनुहुन्थ्यो र आन्टी, अनि टिठ लाग्थ्यो, बस्नुहोस् भन्थेँ, त्यही बस्नुहुन्थ्यो। त्यस्तै हुन्थ्यो, सधैँ झगडा त भइरहन्थ्यो, पहिलेदेखि नै भइरहन्थ्यो झगडा त।
जस्तो जुन दिन चाहिँ श्रीमानको हत्या गर्नुभयो उहाँले, त्यो दिन तपाईँले केही आवाजहरू सुन्नु भएन?
हजुर,
केही बचाउ भनेको केही?
राति 9 बजेसम्म मैले मोबाइल हेरेको हेरेको छु, केही आवाज आएन। आएपछि त बरु बचाओ बचाओ भन्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। हामीले तानेर छुट्याएर लग्थ्यौँ। त्यो हिजोको राति त केही आवाजै आएन, केही पनि थाहा छैन हामीलाई। एकैचोटि बिहान 5:30 बजे बुहारी बोलाउन जानुभयो र हेर्न आउने बेला त्यस्तो अवस्थामा देख्यौँ।
आउँदाखेरि कस्तो थियो अवस्था?
घोप्टे परेको थियो, पुरै शरीरैभरि खुनै खुन लटपटेको थियो। अनि राम्रोसँग यसरी निहालेर हेर्ने बेला सास फेरेको देखेन। अनि यताउता गाउँ छिमेकीलाई खबर गर्न गएँ। त्यसपछि त्यहाँहरूले पुलिसहरूलाई बोलाउनु भयो। सबै गाउँका मान्छे, वरिपरिका मान्छे आयौँ। त्यही हो।
भनेपछि बिहान भनेको राति त कति बजे भयो थाहै भएन।
राति त
तपाईँलाई चाहिँ यहीँ घरको बुहारीले चाहिँ बुवालाई चोट लागेको छ एकछिन आउनुहोस् भनेर बोलाएपछि
हजुर हजुर, बुवालाई चोट लागेको छ, टाउकोबाट रगत आइरहेको छ दिदी, एकछिन हिँड्नुहोस्, हेर्न हिँड्नुहोस् त जाम भनिन्।
हजुर।
त्यसपछि म सबै घरको काम छोडेर पहिले सुरुमा हेर्न आउने बेला त्यस्तो अवस्थामा देखेँ, खुनै खुन अनि सास पनि नफेर्ने, केही नभएको अवस्थामा देखेपछि उता उता छिमेकीहरूलाई, यो गाउँको ठुला अध्यक्षहरूलाई सबैलाई बोलाएपछि त्यहाँले पुलिस प्रशासनहरू बोलाउनु भयो, सबै आउनुभयो। थुप्रै मान्छे भेला भयो अनि लिएर जानुभयो।
तपाईँसँग कहिलेकाहीँ त्यहाँ गएर बस्दाखेरि के भन्नुहुन्थ्यो?
के भन्ने, त्यहाँले त अङ्कलले पिटिरहनुहुन्थ्यो कि पहिले पनि एकचोटि हातमा हानेर हात भाँचिदिनु भएको थियो। अनि छोरीहरू आएर हस्पिटल लग्नु भएको थियो। सधैँ झगडा गरिरहन्छ, सधैँ यस्तै गरिरहन्छ, बड्डो राम्रो मनले सुत्न बस्न खान पाइएन। यो उमेरमा आएर पनि दशै भित्र्या छ, हेर तिम्रो घरमा बास बस्न परेको छ भन्दै रुँदै गर्नुभएको थियो।
दसैँको दिन पनि त्यहीँ बस्नुभयो?
दसैँको दिन बस्नु भएन, दसैँदेखि 3 दिन अगाडि लगातार बस्नुभएको थियो।
तपाईँकै घरमा सुत्नुभयो तपाईँसँग?
हजुर, मेरै घरमा आफ्नो घरमा खाना खाएर आएँ भन्नुहुन्थ्यो। मैले नखाए भए यहीँ खाऊँ आन्टी भन्थेँ, होइन म त खाना खाएर आएको छु भन्नुहुन्थ्यो। पहिल्यैदेखि नै पर्थ्यो कि झगडा त, अङ्कलले कामै नगर्ने, रक्सी खाने, अनि घरको काम केही नगर्ने, सारा काम व्यवहार सबै आन्टीले गर्ने। साह्रै नै दुःख लागेको छ। अब यस्तो घटना नहोस्, यस्तो छिमेकीमा कसैकोमा यस्तो घटना देखेको सुन्न नपरोस्। अन्त अन्त फोनमा मोबाइलमा त देखिन्थ्यो, हेरिन्थ्यो। आज यस्तो आफ्नै घरमै भनौँ नि, घरको नजिकै भनेपछि छिमेकी भनेको नि आफ्नो घर जस्तै हो। यस्तो घरमा यस्तो देख्न पर्यो, एकदमै नराम्रो दुःखद लागेको छ।